Chugum dada me kenam dong rowa kunji danam chitsambar tamchi kedu dagi chöten to.
आकाशव्यापी समस्त प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउनको निमित्त यो कुशल सद्धर्मको देशनालाई विधिपूर्वक श्रवण गरी पालना गरी सर्व प्राणीहरूलाई बुद्ध भूमिमा पुर्याउँछु भन्ने बोधिचित्तको सङ्कल्पसहित यो कुशल सद्धर्मको देशना श्रवण गर्नुहोस्। यहाँ व्याख्या गर्न गइरहेको सद्धर्मको देशना अमिताभ बुद्धको सुखावती भुवनको विषयलाई लिएर यहाँ चर्चा गर्न गइरहेको छ। र यो सुखावती भुवन भनेको बुद्ध अमिताभको सुखावती भुवनलाई बुझ्नुपर्दछ। बुद्ध अमिताभ नै अमिताभ आयुष हो, अमिताभ आयु नै अमिताभ बुद्ध हुनुहुन्छ र बुद्धहरू अनगिन्ती हुनुहुन्छ र बुद्धहरूको भुवन पनि अनगिन्ती छन् र भुवन नभएको, भूमि नभएको बुद्धहरू हुँदैन। सबै बुद्धहरूको आफ्ना आफ्नै भुवनहरू छन्। ती अनगिन्ती बुद्धहरूको, अनगिन्ती बुद्ध भूमिहरूको विशेषता, गुणहरू, लक्षणहरू सबै एउटै ठाउँमा सम्पन्न भएको, गुण सम्पन्न भएको, लक्षण सम्पन्न भएको भुवन नै सुखावती बुद्ध भुवन हो। सुखावती बुद्ध भुवनमा मात्र सम्पूर्ण बुद्धहरूको भुवनहरूमा भएको ती अनगिन्ती बुद्ध भुवनहरूको गुण लक्षण सम्पन्न भएको सुखावती भुवनमा सम्पन्न भएको छ भनेर कसले बताउनु भएको छ भन्दा शाक्यमुनि बुद्धले अमिताभ सूत्रभित्र उल्लेख गर्नुभएको छ। र यो सुखावती भुवनको सृष्टि र सुरुवात कसरी भयो भन्ने सन्दर्भमा पनि गेलोङछुकी जुने अथवा भिक्षु धर्म सम्भवले जसरी बोधिचित्तको सङ्कल्प गर्नुभयो, बोधिचित्तको जुन सङ्कल्पसहित उहाँले प्रतिज्ञा गर्नुभयो, यसरी समस्त प्राणीहरूलाई दुःखको चक्रबाट मुक्त गराउने र ती सुखावती भन्ने भुवनमा चाहिँ उहाँले त्यसमा पुर्याउने जुन सङ्कल्प गर्नुभयो, त्यसरी सृष्टि भएको भिक्षु धर्म सम्भवबाट उहाँले सङ्कल्प गर्नुभएर यो सुखावती बुद्ध भूमिको सुरुवात र सुखावती बुद्ध भूमिमा जन्म लिनको लागि हामीमा हुनुपर्ने चार प्रकारको हेतुहरूको विषयमा विस्तृत रूपमा यहाँ वर्णन गरिन्छ। बुद्धहरूको ज्ञान त्याग र प्राप्ति ज्ञानको आधारमा बुद्धहरूमा भिन्नता हुँदैन। सबै बुद्धहरूले क्लेशलाई निवारण गरेको र प्राप्त गर्नुपर्ने सम्पूर्ण गुणहरू, ज्ञानहरू प्राप्त गरेको आधारमा बुद्धहरूमा भेद हुँदैन। तर प्राणी उद्धार गर्ने कार्य लीलाहरूमा भने अवश्य फरक हुने गर्दछ। प्राणी उद्धार गर्ने कार्य लीलाहरू फरक हुनुको कारण के हो भने हिजो भूमि मार्गमा बोधिसत्वको आचरण गर्ने बेलामा बोधिसत्वहरूको जुन सङ्कल्प छ, बोधिचित्तको धारणा छ, व्यापक र बृहत सर्वप्राणीलाई उद्धार गर्ने सङ्कल्प गर्ने बोधिचित्त सातुहरूको र सीमित मात्रै सङ्कल्प गर्ने बोधिसत्वहरू पछि बुद्ध बनिसकेपछि उहाँहरूको कार्यलीलामा कसैको कार्य बुद्धको कार्यलीलाहरू अत्यन्तै व्यापक रूपमा फैलिएर जान सक्ने, कुनै बुद्धहरूको कार्यलीलाहरू चाहिँ सीमित मात्र चाहिँ प्राणी उद्धार हुन सक्ने र बुद्ध ज्ञान र प्राप्ति गर्नुभएको लक्षणहरूको आधारमा एउटै भए तापनि प्राणीहरूलाई उद्धार गर्ने शैली र जुन प्रभावशाली कार्यलीलाहरूमा भने अवश्य पनि फरक र भिन्नता रहेको छ। जस्तै अहिले यो भद्रकल्पमा हजारौं बुद्धहरूको आगमन हुनेछ। यसमा पनि शाक्यमुनि बुद्ध हजारौं बुद्धहरूको भन्दा पनि उहाँको कार्यलीला चाहिँ अत्यन्तै व्यापक र प्रभावशाली हुने कुरा धेरै सूत्रहरूमा उल्लेख। शाक्यमुनि बुद्धको यो भद्रकल्पमा अन्य बुद्धहरूभन्दा पनि कार्यलीला प्रभावशाली हुनुको कारण के हो भने यो कलियुगमा यो पाँच कषायले प्रयुक्त भएको यो कलियुगको समयमा शाक्यमुनि बुद्ध हिजोको बोधिसत्व आचरण गर्ने बेलामा, बोधिचित्त आचरण गर्ने बेलामा 500 प्रकारको मलम प्राणिधान गर्नु भएर र धेरैभन्दा धेरै समस्त प्राणीहरूलाई दुःखबाट उद्धार गर्ने सङ्कल्प गर्नु भएर उहाँ बुद्ध बन्नुभएको कारणले यो भद्रकल्पको हजारौं बुद्धहरूभन्दा पनि अहिलेको यो शाक्यमुनि बुद्धको कार्यशैली र कार्यलीला अत्यन्तै प्रभावकारी हुन्छ।
र यस्तै गरी शाक्यमुनि बुद्ध स्वयंले अमिताभ सूत्रभित्र उल्लेख गर्नुभएको बुँदामा हिजो बोधिसत्वहरूको आचरण गर्ने बेलामा भूमि मार्गको बोधिसत्वहरूले बोधिचार्य गर्ने बेलामा धेरै प्रकारको प्राणीहरूलाई उद्धार गर्ने जुन सङ्कल्प गर्नुभयो, त्यसमध्ये पनि गेलोङछुगी जोने यो धर्म सम्भव भिक्षु धर्म सम्भवले जसरी प्राणी उद्धार गर्नेको सङ्कल्प गर्नुभएको थियो, त्यो अन्य बोधिसत्वहरूको भन्दा पनि फरक थियो, व्यापक थियो, फराकिलो विचार थियो। यस कारणले गर्दाखेरि हुन त त्यस्तो फराकिलो विचार बोधिचार्य गर्न सक्ने बोधिसत्वहरू हुँदै हुँदैन भन्ने होइन, अन्य बोधिसत्वहरूको तुलनामा अत्यन्तै दुर्लभ छ। अत्यन्तै कम बोधिसत्वहरूले मात्रै त्यस्तो प्रकारको सङ्कल्प गरेर चाहिँ बोधिचार्य गर्नुहुन्छ। यसमध्ये भिक्षु धर्म सम्भवको बोधिचार्य शैली अन्य बोधिसत्वहरूको जुन चर्यभन्दा विशेष प्रकारको थियो भनेर शाक्यमुनि बुद्ध स्वयंले पनि अमिताभ सूत्रमा उल्लेख गर्नुभएको छ। यस कारणले यो अरू प्राणी उद्धार गर्ने कार्यशैली पछि उहाँको सङ्कल्प र उहाँको प्रतिज्ञा सफल भएको कारणले यो सुखावती क्षेत्र चाहिँ यसरी उहाँले बुद्ध प्राप्त गर्नुभयो र सुखावती क्षेत्र चाहिँ प्रकट गराउनुभयो भन्नुहुन्छ। बुद्ध अमिताभ र बुद्ध अमिताभको सुखावती भुवन सुरुमा भिक्षु धर्म सम्भवले जसरी बोधि चित्तको सङ्कल्प गर्नुभयो, यो पछि फेरि बुद्ध शाक्यमुनिको एउटा सूत्रमा गीतकोटी पर्वतमा देशना गरेको पेमा कर्पो नाम गरेको कर्णव्यूह सूत्रमा पनि उल्लेख गरेको छ। हिजो एक समयमा खोर्लु गिबी ग्याल्बो चुप्की मुखिचन एक चक्रवर्ती राजाको पनि भएर पनि जन्म हुनुभएको थियो। अमिताभ बुद्धको धेरैभन्दा धेरै पहिलोको जन्मको प्रसङ्ग यहाँ उठाउनु भएको छ। त्यो चक्रवर्ती राजा चाहिँ कुन समयमा आगमन भएको थियो भन्दाखेरि कल्प छेम्बो जिम्ब भनेको महाकल्पधारको त्यो कल्पको बेलामा उहाँ चक्रवर्ती राजा चार महाद्वीपहरूमा अधिकार जमाउन सक्ने, अधिपति जमाउन सक्ने त्यस्तो विशेषता भएको व्यक्तिलाई चाहिँ चक्रवर्ती राजा भन्दो रहेछ। उहाँ चक्रवर्ती राजा भएर पनि जन्मिनु भएको थियो र चक्रवर्ती राजा भएर जन्मिने बेलामा उहाँ चाहिँ आठौँ भूमि मार्गको बोधिसत्व हुनुहुन्थ्यो। सुरुको गेलोङछोकी जुङ्ने धर्म सम्भवको बेलामा उहाँ सामान्य पृथक बोधिसत्व नै हुनुहुन्थ्यो। त्यो बेलामा सुरुमा बोधि चित्तको सङ्कल्प गर्नुभयो। त्यसको पछिल्लो जन्ममा फेरि चक्रवर्ती राजा भएर जन्मिने अवस्थामा त उहाँको ज्ञानको स्तर चाहिँ आठौँ भूमि मार्गको बोधिसत्वको स्तरमा उहाँ पुग्नु भएको थियो। र त्यो चक्रवर्ती राजाको जुन मन्त्रीमण्डलमा एकजना सबैभन्दा प्रमुख मन्त्री हुनुहुन्थ्यो, ग्यासुल धुल नाम गरेको एकजना मन्त्री हुनुहुन्थ्यो, सागरकर्ण नाम गरेको, त्यो उहाँ चाहिँ ब्राह्मण हुनुहुन्थ्यो। उहाँको एकजना छोरा जन्मिनु भएको थियो अरे, 32 लक्षण सम्पन्न भएको छोरा जन्मिनु भयो, ग्यासु निङबो नाम गरेको। र त्यो उहाँ चाहिँ मन्त्रीको छोरा चाहिँ भिक्षु प्रव्रज्य भएर भिक्षु ग्रहण गरेर अनि धर्म अभ्यास गर्दै जाँदा उहाँ चाहिँ बुद्ध बन्नुभयो। बुद्ध बन्नु भएपछि उहाँको नाम चाहिँ तथागत रत्नगर्भ देशिंशव रिन्चिङ निङबो, तथागत रत्नगर्भ बुद्ध बन्नुभयो। उहाँ बुद्ध बन्नु भएपछि उहाँको असङ्ख्य शिष्यहरू हुनुहुन्थ्यो, श्रावकहरू, शिष्यहरू। र त्यो बेलामा जम्बुइछल नाम गरेको एउटा बगैँचामा उहाँहरू चाहिँ विहार गरेर बस्नुभएको बेलामा चक्रवर्ती राजाले बुद्ध र तथागत बुद्ध रत्नगर्भ र उहाँको शिष्यहरूलाई हिउँदोको 3 महिनासम्म भोजन दान गरेर सेवा सत्कार गर्नुभएको थियो। त्यो समयमा ब्राह्मण मन्त्रीले चक्रवर्ती राजालाई अनुरोध गर्नुभयो कि तपाईँले यति बेला बुद्धको सामु तपाईँले बोधि चित्तको शील धारण गर्नुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको थियो। त्यसरी मन्त्रीले राजा चक्रवर्तीलाई अनुरोध गरेको कारणले गर्दा राजा चक्रवर्ती राजा चिप्की मुखीचेनले पनि अनि साङ्गे रिन्चेन निङबोको सामु गएर उहाँले 3 महिनासम्म भोजन चढाएर सत्कार गर्नुभयो, सेवा गर्नुभयो।
र अन्तमा राजा आफै पनि बुद्धको सामु गएर उहाँले प्रार्थना गर्नुभयो र उहाँले सङ्कल्प गर्नुभयो र बोधि चित्त धारणा गर्नुभयो भनेर व्याख्या गर्नुभएको छ। चक्रवर्ती राजा चुकी मुख्यचन उहाँले बोधि चित्तको सङ्कल्प तथागत रत्नगर्भ बुद्धको सामु गएर उहाँले बोधिचित्तको जुन सङ्कल्प गर्नुभएको थियो र त्यति बेला यस्तो यस्तो प्रकारको लक्षणहरू भएको, यस्तो यस्तो प्रकारको गुणहरू भएको भुवन प्राप्त गर्नेछु भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। र चक्रवर्ती राजा चुप्की मुख्यचनले यो सुखावती भुवनको बारेमा 7 वर्षसम्म चिन्तन मनन गरेर बस्नुभएको थियो भने हिजो भिक्षु धर्म सम्भवले त करोडौं करोडौं वर्षसम्म उहाँले यो सुखावती भुवनको चिन्तन मनन गर्नुभएको थियो भने चक्रवर्ती राजाले चाहिँ 7 वर्ष मात्र उहाँले यो सुखावती भुवनको बारेमा उहाँले चिन्तन मनन गर्नुभएको थियो। र उहाँले चक्रवर्ती राजा चुकी मुख्यचनले रत्नभद्र बुद्धको सामु गएर प्रतिज्ञा गर्नुभएको विषयहरूमा बुँदागत रूपमा उहाँले यसरी बिन्ती चढाउनु भएको थियो कि मैले प्राप्त गर्ने भुवन, भविष्यमा मैले प्राप्त गर्न गइरहेको जुन भुवन छ त्यो भुवनमा दुर्गतिको नाम समेत नसुन्ने, नर्कलोक, पशुलोक र प्रेतलोक जस्तो स्थानहरूको नाम समेत पनि नसुन्ने, दुःख र दुःखको कारणहरू समेत पनि नाम समेत पनि नसुन्ने, त्यस्तो स्थानमा न जन्म हुनु पर्दैन, मृत्यु हुनु नपर्ने र पुनर्जन्म समेत पनि हुनु नपर्ने त्यस्तो प्रकारको स्थान जुन ठाउँमा जन्म प्राप्त भएको, जुन भुवनलाई प्राप्त गरेको व्यक्तिहरू आयु पनि अत्याधिक दीर्घायु हुन सक्ने, शरीरको लक्षणहरू पनि 32 गुण सम्पन्न लक्षण प्राप्त हुन सकिने र मनमा पनि अभिज्ञ पाँच प्रकारको अभिज्ञहरू को ज्ञानले सम्पन्न हुन सकिने त्यस्तो प्रकारको भुवन मैले प्राप्त गर्नेछु र अरू सर्व प्राणीहरूलाई पनि प्राप्त गराउनेछु भन्ने उहाँले बुद्ध रत्नगर्भको सामु उहाँले सङ्कल्प गर्नुभएको थियो। र जस्तो प्राणीले पनि, जस्तो व्यक्तिले पनि यो भुवनको बारेमा चिन्तन मनन गरेर प्रणिधान मलम गर्न सक्यो भने त्यो व्यक्तिहरू अवश्य पनि सुखावती भुवनमा जन्म लिन सक्नेछ। यसमा सद्धर्मको मार्ग त्यागेको पापी व्यक्तिहरू र 5 प्रकारको असीम महापाप गरेको व्यक्तिहरू, जसले बुवाको हत्या गर्ने, जन्म दिने आमाको हत्या गर्ने, गुरुको हत्या गर्ने र धर्ममा विभिन्न प्रकारको चाहिँ सङ्घहरू फुटाउने जस्तो त्यस्तो प्रकारको महापाप गर्ने व्यक्तिहरूको लागि भने प्रार्थना गर्दा पनि सुखावती भुवन प्राप्त हुने छैन। यो 5 महापाप नगरेको व्यक्ति र सद्धर्मको मार्गलाई नत्यागेको व्यक्तिहरूले विधिपूर्वक सुखावती भुवनको सङ्कल्प गरेर विधिपूर्वक प्रार्थना गर्न सकेमा सर्वसाधारण व्यक्तिले पनि सुखावती भुवन प्राप्त गर्ने कुरा यो सूत्रमा उल्लेखित गरिएको छ।
चक्रवर्ती राजा चिप्की मुख्यचन चक्रवर्ती राजाले रत्न गर्भ बुद्ध सामु उहाँले यसरी प्रार्थना गर्नुभयो, सङ्कल्प गर्नुभयो, बोधिचित्त धारणा गर्नुभयो, प्रतिज्ञा गर्नुभयो र राजा चक्रवर्तीले प्रार्थना गर्नुभएको सम्पूर्ण सङ्कल्पहरूलाई
अवधि धर्म देशना गरेर परिनिर्वाणमा जाने, फेरि अर्को बुद्ध आगमन हुने, आफ्नो कार्यकाल अवधिभित्र धर्मको देशना गरेर फेरि परिनिर्वाणमा जाने, बुद्धहरू आगमन हुने, बोधित्व प्राप्त गर्ने, धर्म देशना गर्ने र परिनिर्वाणमा जाने, यो क्रम चाहिँ धेरै पटक आउने र जाने भइरहनेछ। यस सन्दर्भमा कर्णव्यूह सूत्र धोती पेमा कर्बोभित्र निम्जे पेमा कर्बो भित्र पनि भविष्यमा यस्तो खालको एउटा सुखावती क्षेत्र जुन ठाउँमा तिमी अमिताभ भएर, अमिताभ आयु भएर तिमी बुद्ध हुनेछ भनेर उहाँले चाहिँ भविष्यवाणी गर्नुभयो। र आठौँ भूमि मार्गमा पुग्नुभएको बोधिसत्वहरूलाई भविष्यवाणी हुन्छ भन्ने कुरा चाहिँ प्रज्ञापारमिता सूत्र शास्त्रहरूमा पनि उल्लेख भएको छ। त्यति बेला चक्रवर्ती राजा चौकी मुख्यचन आफै पनि आठौँ भूमि मार्गको बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्व भएको कारणले गर्दाखेरि उहाँलाई साङ्ग्य रिन्चेन निङबोबाट भविष्यवाणी प्राप्त हुनुभएको थियो कि भविष्यमा यस्तो यस्तो सुखावती क्षेत्र जुन ठाउँको गुण र लक्षणहरू सम्पन्न भएको सुखावती क्षेत्रमा तिमी अमिताभ आयु बुद्ध भएर तिमी त्यो ठाउँमा तिमीलाई प्राप्त हुनेछ, त्यो स्थानमा तिमी अमिताभ आयु बुद्ध हुनेछ भनेर उहाँलाई साङ्गे रिन्चेन निम्बुको मुखारबिन्दुबाट भविष्यवाणी प्राप्त हुनुभएको थियो। चक्रवर्ती राजा चुप्की मुख्युचनले जसरी बुद्ध रत्नगर्भको सामु बोधिचित्त सङ्कल्प बोधिचित्त धारणा गरेर बुद्धबाट बुद्ध रत्नगर्भबाट अनुमोदन भइसकेपछि त्यसपछि फेरि पनि मन्त्री ग्यासुदुल नाम गरेको मन्त्रीले फेरि पनि राजा चक्रवर्ती राजाको जेठो छोरा राजकुमारलाई पनि अनुरोध गर्नुभयो, तपाईँले पनि यो बेला बुद्ध रत्नगर्भको सामु तपाईँले पनि सङ्कल्प गर्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर अनुरोध गर्नुभएको थियो। यसरी राजाको जेठो छोरा राजकुमारले पनि रत्नगर्भको बुद्धको सामु गएर उहाँले पनि प्रार्थना गरेर सङ्कल्प गरिरहँदाखेरि बुद्ध रत्नगर्भबाट उहाँलाई समेत पनि भविष्यवाणी भयो कि भविष्यमा सुखावती भुवनमा अमिताभ बुद्धको सबैभन्दा नजिकको आर्य अवलोकितेश्वर भएर तिमी आर्य अवलोकितेश्वर बोधिसत्व हुनेछ भनेर उहाँलाई पनि भविष्यवाणी प्राप्त भएको थियो। त्यसपछि फेरि पनि मन्त्री ग्यासुदुल मन्त्रीले फेरि राजाको दोस्रो सुपुत्र राजकुमारलाई पनि अनुरोध गरेको थियो र राजाको दोस्रो सुपुत्र राजकुमारले पनि रत्नगर्भ बुद्धको सामु गएर उहाँले पनि सङ्कल्प प्रार्थना गरिरहँदाखेरि रतनगर्भ बुद्धको मुखारबिन्दुबाट उहाँलाई पनि यस्तो भविष्यवाणी प्राप्त भयो कि भविष्यमा त्यो सुखावती भुवनमा बुद्ध अमिताभको नजिकको शक्तिशाली वज्रपाणी भएर तिमी प्रकट हुनेछ भनेर उहाँलाई पनि त्यसरी भविष्यवाणी प्राप्त भएको थियो। यसरी राजा चक्रवर्ती राजा चुकी मुख्युचनको 11 जना राजकुमारहरू भएको वर्णन गरेको छ। क्रमिक रूपमा क्रमैसँग ती राजकुमारहरू पालो पालो रत्नगर्भ बुद्धको सामु जाँदै सङ्कल्प गर्दै प्रार्थना गर्दै आशीर्वाद प्राप्त हुँदै भविष्यवाणी प्राप्त हुँदै जानुभयो। यस्तै गरेर फेरि पनि मन्त्री ग्यासु दुल मन्त्रीको पनि हजारौँ हजार चाहिँ नाता गोता उहाँको चाहिँ आफन्तहरू हुनुहुन्थ्यो। उहाँहरू सबैजना पनि क्रमैसँग फेरि रत्नगर्भ बुद्धको सामु गएर प्रार्थना गर्नुभयो, दर्शन गर्नुभयो, सङ्कल्प गर्नुभयो र उहाँहरू सबैलाई नै भविष्यमा त्यो सुखावती क्षेत्रमा उदय हुने आशीर्वाद र भविष्यमा नै प्राप्त हुनुभएको थियो भन्नुहुन्छ। यसमा मन्त्री ग्यासु दुल नाम गरेको मन्त्रीले जसरी उहाँको ब्राह्मण कुलमा हजारौँ जनाले बुद्ध रत्न गर्भको सामु गएर सङ्कल्प गर्नुभयो, आशीर्वाद लिनुभयो र भविष्यवाणी प्राप्त हुँदै जाने क्रममा उहाँको छोराहरू उहाँको सबैभन्दा पहिलोले प्रार्थना गर्नुभयो र बुद्ध रत्न गर्भको सामु गएर उहाँले बोधिचित्त धारणा गरेर उहाँले सङ्कल्प गरिरहँदाखेरि भविष्यमा मनुष्यको आयु 40,000 वर्ष आयु हुने बेलामा तिमी सर्वप्राणी उद्धारको निमित्त संसारमा क्रकुचन्द बुद्ध भएर तिमी उदय हुनेछ भनेर उहाँलाई भविष्यवाणी प्राप्त हुनुभएको थियो। त्यसपछि फेरि अर्को 979 जना छ, जसमा अहिले भद्रकल्पको हजार बुद्धहरू जो ब्राह्मण कुलको व्यक्तिहरू क्रमिक रूपमा रत्नभद्र बुद्धको सामु गएर सङ्कल्प गरेर प्रतिज्ञा गरेर भविष्यवाणी प्राप्त गर्नुभएको ती सबैजना यो भद्रकल्पको क्रमैसँग फेरि दोस्रोले सङ्कल्प प्रार्थना गरिरहँदाखेरि मनुष्यको आयु 30,000 वर्ष आयु हुने बेलामा कनकमुनि बुद्ध भएर तिमी उदय हुनेछ भनेर भविष्यवाणी प्राप्त हुनुभयो। फेरि अर्को ब्राह्मणले सङ्कल्प गर्दाखेरि मनुष्यको आयु 20,000 वर्ष हुने बेलामा तिमी कश्यप बुद्ध भएर उदय हुनेछ भनेर भविष्यवाणी प्राप्त हुनुभयो। त्यसपछि मन्त्री ग्यासुई दुल आफै नै सङ्कल्प गरेर प्रार्थना गरिरहँदाखेरि उहाँको पुण्य प्रभावले उहाँ चाहिँ यो भद्रकल्पको चौथौँ बुद्ध शाक्यमुनि भएर उदय हुने भविष्यवाणी प्राप्त हुनुभएको थियो। यसरी क्रमिक रूपमा मन्त्रीमण्डलमा सँगै उहाँको ब्राह्मण कुलको हजारौँ जनाले यसरी बुद्ध रत्नगर्भको सामु गएर सङ्कल्प गरेर प्रार्थना गरेर भविष्यमा क्रमिक रूपमा बुद्ध प्राप्त हुने र बुद्ध मैत्रीयको समय अवधि पछि 80,000 वर्षको आयु हुने बेलामा फेरि पनि आगमन भएर बुद्ध आगमन भएर यो संसारको प्राणीहरूको समस्याहरू समाधान गर्ने, दुःखबाट मुक्त गराउने त्यस्तो प्रकारको बुद्धको रूपमा उदय हुने भविष्यवाणीहरू क्रमिक रूपमा ती सबै ब्राह्मणहरूलाई भविष्यवाणी बुद्ध रत्नगर्भबाट प्राप्त भएको थियो। मन्त्री चक्रवर्ती राजाको मन्त्री ब्राह्मण टम्सेदुल उहाँ नै अहिले यो भद्रकल्पको शाक्यमुनि बुद्ध भएर उदय हुनुभएको थियो। त्यो पनि बुद्धको भुवनहरू, बुद्ध भूमिहरू भनौँ, शुद्ध भुवन र अशुद्ध भुवन दुई प्रकारको हुन्छ। यसमा अहिले हामी मानव लोक धातुमा आगमन हुनुभएको बुद्धको यो भुवन पनि अशुद्ध भुवन हो। यहाँ जन्मेको प्राणीहरू पनि अशुद्ध क्लेशयुक्त प्राणीहरू हो। यसकारण यो अशुद्ध भुवनमा आगमन भएर अशुद्ध प्राणीहरू उद्धार गर्नुहुने बुद्धको विशेषता र कार्यलीला चाहिँ अत्यन्तै प्रभावशाली हुने र दशौं दिशामा विराजमान हुनुभएको बुद्धहरूले पनि उहाँलाई चाहिँ अनुमोदन गर्नुभएको, प्रशंसा गर्नुभएको र उहाँलाई पनि अनुमोदन गर्ने क्रममा निङ्जे छेम्बो भनेर महाकरुणाकाय, महाकरुणामी भनेर उहाँलाई सम्बोधन गर्नुभएको शब्दहरू पाइन्छ। यसमा अजित मिफम रिम्पोछेले बुद्ध शाक्यमुनिको स्तुतिमा पनि निङ्जे छेम्पो भनेर सुरुमा स्तुतिमा वर्णन गरेको छ। यसकारण यो महाकरुणामी भनेर चाहिँ सम्बोधन गर्नुभएको कारणले उहाँ चाहिँ हजारौं बुद्धहरू, भद्रकल्पको हजारौं बुद्धहरू भित्र पनि 999 बुद्धहरूको भन्दा शाक्यमुनि बुद्धको प्राणी उद्धारको कार्यशैली र कार्यलीला अझै प्रभावकारी हुनेछ। प्रभावकारी हुनुको कारण के हो भने प्राणीहरू क्लेशयुक्त, प्राणीहरू अशान्ति र समस्याहरूले घेरिएको र यो अशुद्ध प्राणीहरूको उद्धारको निमित्त आगमन भएको बुद्धको कार्यलीला अरू बुद्धहरूको भन्दा धेरै नै गुणाले प्रभावशाली हुने कुरा उल्लेख गरेको छ। शाक्यमुनि बुद्ध त अब परिनिर्वाण भएर जानुभयो। हामी स्वयं आफैले शाक्यमुनि बुद्धको साक्षात् दर्शन प्राप्त हुन त सकिएन, तर शाक्यमुनि बुद्धको शासन अहिले पनि स्थिर रहिरहेको छ र हामीले साक्षात् शाक्यमुनि बुद्धको दर्शन प्राप्त नभए तापनि शाक्यमुनि बुद्धको शासन शिक्षालाई अनुसरण गर्ने सौभाग्य हामीलाई प्राप्त भएको छ। यसकारण हिजोको भिक्षु धर्म सम्भव जस्तै बोधिसत्वको सङ्कल्प गर्ने र बोधिचित्तको जुन अभ्यास चर्य गर्ने बोधिसत्वहरू त अत्यन्तै नै दुर्लभ हुन्छ, अत्यन्तै दुर्लभ बोधिसत्वहरू मात्रै हुनेछ। तर अहिले यो समयमा हामी बुद्ध शाक्यमुनिको जुन शासनकालमा जन्मेर बुद्ध शासनको अनुसरण गर्ने सौभाग्य प्राप्त भएको यो बेलाको प्राणीहरू हामीले चाहिँ यो बुद्धहरूको लीलाहरूमा पनि बुद्धहरूको ज्ञान र बुद्धहरूको लक्षणहरू एउटै भए पनि प्राणी उद्धार गर्ने कार्यलीलाहरूमा फरक हुनुको कारण उहाँहरूको हिजो भूमि मार्गको अवस्थाको बोधिचर्यको र सङ्कल्प र उहाँहरूको उद्देश्यहरू फरक भएको कारणले अहिले बुद्ध शाक्यमुनि यो भद्रकल्पको बुद्धहरूमा मध्ये सबैभन्दा प्रभावशाली हिजोको चक्रवर्ती राजाको मन्त्री, विशेष सबैभन्दा प्रमुख मन्त्री टम्सीदुल, उहाँको प्रभावशाली बोधि चित्तको सङ्कल्प र प्रतिज्ञाले गर्दा नै उहाँ शाक्यमुनि बुद्ध भएर उदय हुनुभएको हो। बुद्ध अहिले जुन प्राणिधान र प्रतिज्ञा गर्नुभयो चक्रवर्ती राजाले, उहाँको सङ्कल्प उद्देश्यहरू प्राप्त नभएसम्म बुद्ध बन्दिन भन्ने जुन सङ्कल्प उहाँले रत्नगर्भ बुद्धको सामु जानु भएर उहाँले त्यो सङ्कल्प त्यो प्रतिज्ञा गर्नुभएको कारणले अनि उहाँ चाहिँ अन्य बुद्धहरूभन्दा अमिताभ बुद्धको विशेषता उहाँको कार्यशैली प्राणी उद्धार गर्ने लीला अन्य बुद्धहरूको भन्दा पनि विशेष प्रभावशाली रहेको कारण पनि अनगिन्ती कल्पसम्म उहाँले पुण्य सम्भार गर्नुभयो, ज्ञान सम्भार गर्नुभयो। त्यो पनि अहिलेको यो लोक धातु अनगिन्ती लोक धातुहरू उहाँले पार गर्नुभयो, अनगिन्ती कल्पसम्म उहाँले पुण्य सम्भार गर्नुभयो। अन्य बुद्धहरूको भन्दा पनि समय अवधि हेर्ने हो भने उहाँले पुण्य सम्भार गर्नुभएको समय अवधि पनि अनगिन्ती कल्प, त्यो अनगिन्ती कल्पसम्मको पुण्य सम्भार गर्नुभएको पुण्य फलले गर्दा उहाँको कार्यशैली अन्य बुद्धहरूको भन्दा प्रभावशाली रहेको हो। त्यसकारण साधारण भन्दा साधारण व्यक्तिहरूले नाम मात्रै उच्चारण गरेर सम्बोधन गर्दा पनि सुखावती भुवनमा जन्म प्राप्त हुन सक्ने, सुखावती बुद्ध भूमिमा जन्म हुन सक्ने त्यस्तो विशेषताहरू बताएको छ। यस कारणले यो विशेषताहरू बताएको छ भनेर चाहिँ यस्तो नाम, बुद्धको नाम उच्चारण गर्दैमा पनि बुद्ध भूमिमा पुग्ने त होला कि नहोला भनेर मनमा दुविधा, शङ्का उपशङ्का चाहिँ गर्नु हुँदैन। किनभने बुद्धको सूत्र, अमिताभ सूत्र, कर्णव्यूह सूत्रहरूमा चाहिँ यो प्रश्न उल्लेख गरेको कारणले बुद्धको वचन र वाणीहरूबाट कहिले पनि धोका हुँदैन। यो सत्य वचन हो। अहिले हामीले साधना गरिरहेको, अभ्यास गरिरहेको यो सिंहरूप सुखावती भुवन, महासुखावती भुवन साधना को अभ्यास गर्ने क्रममा यसको थोरै अर्थ मर्मलाई हामीले बुझ्नु आवश्यक छ। बुझेर साधना गर्नु सक्यो भने त्यो अझै प्रभावशाली हुन्छ। यसमा मनमा दुविधा राख्नु हुँदैन। मनमा यसो प्रार्थना, यो सुखावती भुवनको अभ्यास गरेर अमिताभ बुद्धको भूमिमा जन्म प्राप्त होला कि नहोला भन्ने प्रकारको दुविधा गर्यो, प्रार्थना गर्नुभयो, तपाईँले बुद्धको नाम उच्चारण गर्नुभयो, पुण्य सञ्चय गर्नुभयो, यसको पुण्यले गर्दाखेरि सुखावती भुवनमा अवश्य पनि जन्म हुनेछ भनेर छामे रिम्पोछेको यो देमेन प्राणिधानभित्र उल्लेख छ। तर शङ्का गरेर जन्मेको व्यक्तिहरू कमलको पुष्प, कमलको केसरमा जन्म हुने, बुद्ध अमिताभको मुहार, बुद्ध अमिताभको दिव्य वाणीहरू श्रवण गर्न पाउने तर मुहार दर्शन नहुने उल्लेख भएको छ। यसले गर्दा अवश्य पनि जस्तो प्राणीहरूले पनि यो जम्बुद्वीप मात्रै होइन, यो अहिले मानव बस्ती यस्तो प्रकारको लोक धातुहरू त असङ्ख्य लोक धातुको प्राणीहरूले अमिताभको नाम उच्चारण गरेर प्रार्थना गर्दाखेरि त्यो सुखावती क्षेत्रमा जन्म प्राप्त हुन सक्ने विशेषता किन भन्दा उहाँ हिजो बोधिचर्य गर्ने बेलामा असङ्ख्य असङ्ख्य कल्पसम्म उहाँले बोधिसत्वको चर्य गर्नुभएको कारणले उहाँको कार्यलीला अन्य बुद्धहरूको भन्दा हिजो जस्तै पटक पटक यहाँ बताइरहेको छु कि बुद्धहरूको ज्ञानको दृष्टिबाट, त्यागको दृष्टिबाट, प्राप्तिको दृष्टिबाट बुद्धहरूमा भेद हुँदैन, फरक हुँदैन। तर प्राणी उद्धार गर्ने कार्यलीलाको दृष्टिबाट बुद्धहरूको कार्य शैलीहरू फरक हुन्छ। फरक हुनुको कारण बोधिसत्वको अवस्थामा बोधिचार्य गर्ने, सङ्कल्प गर्ने, उद्देश्य राख्ने शैलीहरू फरक भएको कारणले आज बुद्ध भइसकेपछि बुद्धहरूको प्राणी उद्धार गर्ने शैलीहरू फरक हुनुको कारण पनि आफ्नो आफ्नो हिजोको सङ्कल्पले प्रभाव पारेको हुन्छ। यसले गर्दा अन्य बुद्धहरूभन्दा अमिताभ बुद्धको जुन प्रार्थना र नाम मात्रै पनि उच्चारण गर्दा पनि सुखावती भुवनमा जन्म लिन सक्ने त्यस्तो विशेषताहरू यहाँ वर्णन गरिएको छ। सुखावती भुवनमा बुद्ध अमिताभको शिष्यगणहरूको बारेमा थोरै यहाँ चर्चा गरिएको छ। शिष्यगणहरूमा श्रावक यानाहरू, प्रत्येक बुद्ध याना र बोधिसत्वहरू हुनुहुन्छ अमिताभ बुद्धको शिष्यगणहरूमा। यसमा स्वरूप मात्रै, बाहिरको स्वरूप मात्रै श्रावक यान प्रत्येक बुद्ध यानको रूप धारणा गरेको मात्रै, भित्र चित्त बोधिचित्तको आधारमा प्राणीप्रतिको करुणा र मैत्रीको बोधिचित्तको धारणामा सबै बोधिसत्वहरू सामान्य नै हुनुहुन्छ। बाहिरी रूप मात्रै उहाँको शिष्यगणहरूमा श्रावक र प्रत्येक यानको रूपमा मात्रै, स्वरूपमा मात्रै देखा परेको हो। भित्रको चित्त चाहिँ समस्त प्राणी उद्धारको बोधिचित्तको सङ्कल्प रहेको छ, हुन्छ। र बाहिरी र यसरी उहाँहरूको यो श्रावक बुद्धयान प्रत्येक बुद्धयानको जुन गणहरू छ उहाँहरूको शरीरबाट प्रकट भएको ज्योतिहरू पनि एक तिहाई मात्रै ज्योतिहरू प्रकट भएको देखिन्छ भने बोधिसत्वहरूको शरीरबाट प्रकट भएको ज्योतिले लाखौँ गुणासम्मको लोक धातुहरूमा चाहिँ व्याप्त हुन सकिने विशेषताहरू वर्णन गरेको छ। त्यस्तै गरी मूल बुद्ध अमिताभको मूल चाहिँ शिष्य भनौँ, मूल चाहिँ उहाँको साथमा रहेको दुई महासत्व बोधिसत्वहरूको शरीरबाट प्रकट भएको ज्योति, ज्योति भनेको नै कार्यलीला हो। त्यो कार्यलीला चाहिँ यसरी संसारभरि नै विस्तार भएको छ। यो सम्पूर्ण लोक धातुहरूमा नै यो दुईजना बोधिसत्वहरूको कार्यलीला व्यापक रूपमा विस्तार भएको छ। तर बुद्ध अमिताभको सामु उहाँहरू बोधिसत्वको रूपमा रहनु भए तापनि उहाँहरूको कार्यलीला भने समस्त लोक धातुमा समस्त प्राणी उद्धारको निमित्त उहाँहरूको कार्यलीला व्याप्त भएको छ।
यस सन्दर्भमा भिक्षु आनन्दले भगवान शाक्यमुनि बुद्धलाई जिज्ञासा राख्नुहुन्छ कि ती दुईजना बोधिसत्वहरू को को हुन् त भनेर जिज्ञासा राख्ने क्रममा भगवान बुद्धले भिक्षु आनन्दलाई भन्नुभयो कि ती दुईजना हुनुहुन्छ, एक बोधिसत्व महासत्व महाकरुणाकाय आर्य अवलोकितेश्वर हुनुहुन्छ भने अर्को बोधिसत्व महासत्व शक्तिशाली वज्रपाणी हुनुहुन्छ भनेर बुद्ध शाक्यमुनिले भिक्षु आनन्दलाई ती दुई बोधिसत्व महासत्वहरूको नाम चाहिँ यसरी उच्चारण गर्नुभएको थियो। यसै गर्दा कार्यलीलाहरू उहाँहरू बोधिसत्व त्यो उहाँको गणमा सपरिवार गणमा बुद्ध अमिताभको सपरिवार गणमा त अनगिन्ती हुनुहुन्छ, अनगिन्ती उहाँको सपरिवारमा हुनुहुन्छ। यसमा पनि दुईजना बोधिसत्व महासत्वहरूको विशेष प्रकारको प्राणी उद्धारको लीला भएको, सर्व लोक धातुमा नै उहाँहरूको कार्यलीलाहरू व्याप्त भएको यसरी वर्णन गरिएको छ। अमिताभ बुद्ध सुखावती भुवनमा अमिताभ बुद्ध प्रमुख हुनुहुन्छ र उहाँको शिष्यगणहरूको लक्षणहरू, अमिताभ बुद्धको प्रमुख शिष्यगणहरूको लक्षणहरूको बारेमा पनि, बोधिसत्व आर्य अवलोकितेश्वरको बारेमा पनि मणिपकवम ग्रन्थहरूमा उहाँ सुखावती बुद्ध अमिताभको सामु एउटा सामान्य शिष्यको रूपमा विराजमान भए तापनि उहाँको कार्यलीला करोडौँ करोडौँ बुद्धहरूको सामु उहाँले बोधिचित्त धारणा गर्नुभयो, सङ्कल्प गर्नुभयो। यस कारणले गर्दाखेरि रिवुत पोताला सिंहम चाहिँ प्रकट गर्नुभयो। 11 करोड बुद्धहरूको सामु बोधिचित्त प्रकट गर्नुभयो र उहाँको शरीरको रौँ र रौँको पुवाल जति सबैबाट प्राणी उद्धारको शक्ति प्राप्त गर्ने, प्राणी उद्धार गर्ने सङ्कल्प उहाँले गर्नुभयो। सबै प्राणीहरूलाई यो लोक धातुमा भएको सर्व प्राणीलाई बुद्ध भूमिमा पुर्याउने सङ्कल्पसहित उहाँले बोधिचित्तको धारणा गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। यदि त्यो सङ्कल्प असफल भएमा मेरो शिर 11 भागमा टुक्रेर जाओस् भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। यसलाई बुद्ध अमिताभले पनि अनुमोदन गर्नुभएको थियो। र यसरी धेरै नै लामो समयसम्म उहाँले प्राणी उद्धारको जुन करुणाको अभ्यास गर्दै जाँदा धेरै समयपछि सुमेरु पर्वतमा गएर अवलोकन गर्दा प्राणीहरूको गति यो लोक धातुमा जस्तोको तस्तै रहेको देख्दाखेरि उहाँ चाहिँ एकदमै मन खिन्न हुनुभयो। त्यसपछि उहाँले चाहिँ अब मैले गर्न खोजेको यो प्राणी उद्धारको कार्य चाहिँ असफल हुने रहेछ, त्यस कारणले बरु अब निर्वाणमा जान्छु भन्ने विचार गरिरहँदाखेरि उहाँको प्रतिज्ञा असफल भएर उहाँले गर्नुभएको सङ्कल्प र प्रतिज्ञा चाहिँ असफल भएको कारणले उहाँको शिर 11 भागमा टुक्रेर जानुभएको थियो। 11 भागमा टुक्रेर गएको शिर चाहिँ उहाँलाई धेरै दुःख वेदना भएको कारण अमिताभ बुद्ध आउनु भएर उहाँलाई अधिष्ठान गराउनु भएर उहाँको 11 भागमा टुक्रेको शिरलाई 11वटा शिरमा अधिष्ठान गराइदिनु भयो। यसले गर्दा फब चुक्ची स्याल भनेर आर्य अवलोकितेश्वर फब चेनरेसीको एउटा स्वरूप चाहिँ 11वटा मुहार भएको चाहिँ स्वरूप छ, त्यो त्यसरी भएको थियो। अनि उहाँको 1000वटा हात र 1000वटा हातमा पनि 1000वटा आँखा नेत्रमा अधिष्ठान गराउनु भएको थियो, जसले गर्दा 1000वटा हातले 1000जना चक्रवर्ती राजाहरूको कार्यशक्ति को क्षमता बराबरको कार्य गर्न सक्ने, 1000वटा आँखा चाहिँ यो भद्रकल्पको 1000जना बुद्धहरूको सम्पूर्ण चाहिँ कार्यलीलाहरूको कार्य गर्न सक्ने, त्यस कारणले गर्दाखेरि 1000 हात 1000 आँखा जस्तो जस्तो प्राणीलाई उस्तै तरिकाबाट उद्धार गर्न सक्ने त्यस्तो क्षमता भएको आर्य अवलोकितेश्वर स्वयं पनि बुद्ध अमिताभको एउटा शिष्यगणमा सामान्य शिष्यको रूपमा उहाँ हुनुहुन्छ। तर बाहिर रूपमा हेर्दा आर्य अवलोकितेश्वर बुद्ध अमिताभ भनेको हामीले देखिने रूपमा मात्रै भिन्नता देखिएको, भित्री ज्ञान र करुणाको आधारबाट उहाँहरूमा कुनै पनि भिन्नता छैन भनेर भन्नुभएको छ। यसरी बाहिरी स्वरूपमा मात्रै फरक हो, भित्र चित्तको स्वभावमा फरक भिन्नता हुँदैन। त्यस्तै प्रकारले महाशक्तिशाली वज्रपाणी पनि विशेष प्रकारको बोधिसत्वको रूपमा बुद्ध अमिताभको शिष्यगणमा विराजमान हुनुहुन्छ।
र यो सम्पूर्ण विषयहरूलाई बुद्ध अमिताभको शिष्यगणहरूमा भएको गुणहरू, ज्ञानहरूको विषयलाई जानेर बुझेर प्रार्थना प्रणिधान गर्न सकेमा पुण्यको विशेष धेरै प्रभावकारी हुनेछ र यो सङ्कल्प र प्रार्थनाहरू पनि सिद्ध भएर जानेछ। किनभने बुद्ध र बोधिसत्वहरूको वचनमा कहिले पनि झुट हुँदैन, कहिले पनि धोका हुँदैन। हामीले प्रार्थना विधिपूर्वक गर्न सक्यौँ र भक्ति विश्वास प्रकट गर्न सक्यौँ भने त्यो सङ्कल्प सिद्ध भएर जाने, हामीले गरेको प्राणिधानहरू सिद्ध भएर जाने, त्यस्तो विशेषताहरू रहेको हुनाले अहिले यो देमेन अथवा छाङमे रिम्पोछेको यो प्राणिधान देमेनभित्र भएको विधि बुँदालाई बुझेर जानेर विश्वास गरेर हामीले प्राणिधान गर्न सक्यौँ भने यो फलहरू हामीलाई अवश्य पनि प्राप्त हुने कुरा यहाँ वर्णन गरिएको छ। प्राणिधान देमेन मोलमको विस्तृत रूपमा व्याख्या गरिरहेको क्रममा सुखावती भुवन भन्ने यो स्थान अहिले पनि छ। अहिले पनि बुद्ध अमिताभ विराजमान हुनुहुन्छ। यो लोक धातुहरू कस्तो हुन्छ भने प्रलय हुने, शून्य हुने, सृष्टि हुने, स्थिर हुने अवस्था हुन्छ यो लोक धातुहरू। तर यो शुद्ध भुवनहरू, यो शुद्ध बुद्धको भूमि र भुवनहरू चाहिँ प्रलय हुने, शून्य हुने, सृष्टि हुने, स्थिर हुने अवस्था चाहिँ कहिले पनि हुँदैन। हामी बसोबास गरेको यो मानव धरती, यो जम्बुद्वीप जस्तो लोक धातुहरू चाहिँ प्रलय हुने दिन आउँछ, यो फेरि शून्य हुने दिन आउँछ, सृष्टि हुने, यो क्रम चलिरहन्छ। तर यो शुद्ध बुद्ध भूमिहरू चाहिँ यो अवस्था चाहिँ कहिले पनि हुँदैन। र यो प्राणिधानमा उल्लेख भएको अनुसार यहाँदेखि पश्चिमी दिशामा भनेको छ। यो घाम उदय हुने दिशालाई पूर्व दिशा भनिन्छ भने घाम अस्ताउने दिशालाई पश्चिम दिशा भनिन्छ। त्यो पनि नजिक होइन, अनगिन्ती लोक धातुहरू भन्दा पनि पर, त्यसमा पनि अन्य भुवनहरू भन्दा पनि माथिल्लो तहमा अवस्थित छ। अन्य भुवनहरू भन्दा, अन्य बुद्धको भुवनहरू भन्दा माथिल्लो तहमा अवस्थित हुनुको कारण के हो भने अन्य बुद्ध भूमिहरू भन्दा यो सुखावती बुद्ध भूमि विशेष प्रकारको छ। यस कारणले यो अलि माथिल्लो तहमा अवस्थित छ र अनगिन्ती लोक धातुहरू भन्दा पर अनि पश्चिमी दिशाको विषयमा धेरै वर्णनहरू छ। पञ्च बुद्धहरू मध्ये अमिताभ बुद्ध चाहिँ वाका अथवा वचनको प्रतिनिधि हो र वचनको प्रतिनिधि भएको अमिताभ बुद्ध पनि बुद्धहरू चाहिँ पश्चिम दिशामा विराजमान हुने कुरा पञ्चबुद्धको दिशा क्षेत्रमा पनि प्रष्ट उल्लेख भएको छ। तर यो पश्चिमी दिशामा अवस्थित सुखावती भुवन र अमिताभ बुद्धलाई हामीले किन प्रत्यक्ष देख्न सकेन भन्दाखेरि हाम्रो यो पञ्चतत्त्वले बनेको, पञ्चतत्त्वभित्र पनि जल तत्त्वले बनेको यो जलबिन्दुको आँखाले चाहिँ कहिले पनि देख्न सक्दैन। कहिले पनि हाम्रो यो जलबिन्दुले बनेको आँखाले चाहिँ सुखावती भुवन देख्न नसक्ने अमिताभ बुद्धलाई चाहिँ हामीले बाहिर चाहिँ आकार प्रकारको रूपमा हामीले देख्न सकिँदैन। तर हाम्रो मनको भावनाबाट भने छर्लङ्गै देख्न सकिने विशेषताहरू छ। यो पनि सुखावती भुवनमा जन्म प्राप्त गर्ने हेतुहरूमध्ये प्रथम हेतु नै भुवनको बारेमा, सुखावती भुवनको बारेमा सङ्कल्प गर्ने, बुद्ध अमिताभको बारेमा मनबाट सङ्कल्प गरेर मनमा छर्लङ्ग उदय हुने गरेर सङ्कल्प गर्ने त्यो विधि भएको हुनाले यो चाहिँ हाम्रो मनमा चाहिँ प्रकट भएर आउँछ। बुद्ध भूमिहरूको विशेषताहरू अहिले हामीले जसरी सङ्कल्प गरिरहेको छ सुखावती भुवन यो यहाँदेखि पश्चिमी दिशामा, यो हामीले यसरी यहाँबाट नजिकको दूरीको कुरा अहिले हामी बसोबास गरेको लोक धातु जस्तो बुद्ध भूमिको गुण र लक्षण योसँग तुलना गर्नु हुँदैन। र अमिताभ बुद्ध भने हामी जस्तो सामान्य रूप, सामान्य व्यक्ति जस्तो रूपमा हामीले तुलना गर्यौँ भने त्यो चाहिँ गलत हुन जान्छ। हामी हाम्रो सर्वसाधारण विचारभन्दा, हाम्रो चिन्तन मननभन्दा धेरै नै माथिल्लो तहको विषय रहेको हुनाले मनको भावनाबाट भक्ति विश्वास गरेर मनबाट प्रकट गरेर मनमा छर्लङ्ग बनाएर चाहिँ सङ्कल्प गर्नु नै अहिले यो बुद्ध सुखावती अमिताभ बुद्धको सुखावती भूमिमा जन्म लिने चार प्रमुख हेतुहरूमध्ये पहिलो हेतु नै सुखावती भुवन र बुद्ध अमिताभको त्यो लोक धातुलाई मनमा छर्लङ्ग हुने गरेर चाहिँ सङ्कल्प गर्ने विषय रहेको छ। यो सुखावती भुवनको गुण र लक्षणहरूको विषयमा विस्तृत रूपमा यो प्रणिधान मूलममा चर्चा गरिएको छ। बुद्ध अमिताभको गुण र शरीरको ज्योतिहरूको बारेमा पनि, बुद्धहरूको शरीरबाट प्रकट हुने ज्योतिहरूको बारेमा पनि फरक फरक तरिकाले वर्णन गरिएको पाइन्छ। जस्तै कुनै बुद्धहरूको शरीरबाट प्रकट हुने ज्योति एक तिहाई मात्रै, कुनै बुद्धहरूको शरीरबाट प्रकट हुने ज्योति दुई तिहाईसम्म मात्रै, यसरी वर्णन गरेको पाइन्छ। शाक्यमुनि बुद्धको शरीरबाट प्रकट हुने ज्योति चाहिँ एक तिहाई मात्रै ज्योति प्रकट गरेको भएको वर्णन गरेको छ भने उहाँलाई अमिताभ बुद्ध हो पामे भन्ने किन भनियो भन्ने सन्दर्भमा पनि उहाँको शरीरबाट प्रकट भएको ज्योतिको कुनै पनि सीमा छैन। सबै सबै लोक धातुमा उहाँको शरीरबाट प्रकट भएको ज्योतिले व्याप्त भएको छ। व्यापक रूपमा उहाँको शरीरबाट प्रकट भएको ज्योति फैलिएको हुनाले पनि उहाँलाई चाहिँ अमिताभ भनेर चाहिँ अमिताभ शरीरबाट ज्योति सबै लोक धातुमा फैलिएको हुनाले पनि हो पाक्तो मेपा भने, अर्को नाम पनि छे पाक्तो मेपा भनेर अमिताभ आयु, उहाँको आयुको पनि सीमा छैन। उहाँको कल्पौं कल्पसम्म पनि, अनगिन्ती कल्पसम्म पनि उहाँको आयुको सीमा नरहेको कारणले गर्दाखेरि पनि उहाँलाई अमिताभ आयु भनेर यसरी सम्बोधन गरियो। र उहाँको कार्यलीला, अहिले ज्योतिको कुरा गरिरहँदाखेरि शरीरबाट प्रकट भएको ज्योति भनेको कार्यलीला हो, ठिनले हो। त्यो कार्यलीला पनि सुखावती भुवनमा मात्रै सीमित छैन, विनयजनहरू असीमित छ। यो विनयजनहरू यो अहिले हामी मानव बसोबास गरेको जम्बुद्वीप जस्तो, यो अशुद्ध भुवन जस्तो अनगिन्ती लोक धातुहरूसम्म पनि अमिताभ बुद्धको कार्यलीला फैलिएको छ। अमिताभ बुद्धको कार्यलीलाको प्रभाव रहेको छ। यस कारणले गर्दाखेरि पनि अहिले यो जम्बुद्वीपमा प्राणी उद्धारको लागि आगमन हुनुभएको बुद्धहरू जस्तै आर्य अवलोकितेश्वर पनि अमिताभ बुद्धकै निर्वाणकाय हुनुहुन्छ। त्यस्तै आर्य तारा पनि अमिताभ बुद्धकै निर्वाणकाय हुनुहुन्छ। त्यसै गुरु पद्मसम्भव पनि अमिताभ बुद्धकै निर्वाणकायको रूपमा आगमन भएर यो लोक धातुमा असीमित प्राणीहरूको उद्धार गर्नुभएको। यसरी उहाँको कार्यलीला विभिन्न समयमा प्राणीहरू उद्धारको निमित्त असीमित भएको कारणले उहाँलाई चाहिँ अमिताभ भनेर चाहिँ सम्बोधन गरिएको हो। बुद्ध अमिताभको शरीरको रङ वर्ण चाहिँ पद्मराग वर्णको, रातो वर्णको रहेको छ। कमलको फुल, रातो वर्णको कमल र पद्मरागको कमलमा जब घामको प्रकाश पर्छ, घामको प्रकाशको प्रभावले त्यो झन तेजस्वी हुन्छ। त्यस्तै बुद्ध अमिताभको शरीर पनि रातो वर्णको तेजस्वी शरीर हुनुहुन्छ भने अन्य बुद्धहरू जस्तै शरीरको 32 प्रकारको लक्षण, 80 प्रकारको अनुव्यञ्जन सबै बुद्धहरूको जस्तै हुनुहुन्छ। र बुद्धहरूको शिर र हातहरू धेरै हुनु थोरै हुनुको कारण चाहिँ प्राणीहरूलाई उद्धार गर्ने, विनयजनहरूलाई उद्धार गर्ने सङ्कल्पमा फरक भएको हुनाले अनि प्राणी बुद्धहरूको कुनै कुनै बुद्धहरूको मुहार धेरै हुने, हात धेरै हुने कारण त्यो हो। अहिले यसमा बुद्ध अमिताभको चाहिँ एक मुहार र दुई हात, दुई हातमा पनि भिक्षा पात्र धारणा गर्नुभएको, भिक्षा पात्रमा पनि अमृतले भरिएको भिक्षा पात्र। र यसमा सम्भोगकाय बुद्धहरू अहिले आसनको कुरा गर्नु पर्दाखेरि आसन चाहिँ दुई तिहाईको दुई तहको आसन मात्रै यहाँ वर्णन गरेको छ। पद्म आसन माथि चन्द्रमा आसन भनेको छ, चन्द्र आसन, कमल र चन्द्र आसनमाथि। र कुनै कुनै सम्भोगकाय बुद्धहरूको 5 तहको आसनहरू पनि वर्णन गरेको छ। रत्न आसनको बारेमा यहाँ वर्णन गरेको छ। बुद्ध अमिताभ विराजमान हुनुभएको आसनको बारेमा यहाँ पञ्च आसनको बारेमा रत्न आसनहरू छैन, तर हामीले प्रार्थना गर्दाखेरि कुनै फरक पर्दैन। जस्तै रत्न आसन, प्राणीहरूको आसन, यसमा मयूर आसन, मयूरको आसनमा नै विराजमान भएको पनि सङ्कल्प गर्दा प्रार्थना गर्दाखेरि कुनै पनि फरक पर्दैन।
र बोधि वृक्षमा अडेस लिएर बसिरहनु भएको अमिताभ बुद्ध। यो बोधि वृक्ष पनि अन्य सामान्य वृक्षहरूभन्दा यसको गुण र यसको लक्षण विशेषताहरू फरक भएको बताएको छ। यसरी उहाँ विराजमान हुनुहुन्छ, बोधि वृक्षमा अडेस लिएर विराजमान हुनुहुन्छ र करुणाको दृष्टिले सम्पूर्ण प्राणीहरूलाई सदैव अमिताभ बुद्धले सुखावती भुवनबाट यो लोक धातुमा भएको समस्त प्राणीहरूलाई करुणाको दृष्टिले हेरिरहनु भएको छ भनेर अहिले जसरी यहाँ उल्लेख भएको छ। यो जुन आसानको बारेमा र बुद्ध अमिताभ विराजमान हुनुभएको बोधि वृक्षको बारेमा थोरै यहाँ चर्चा भएको छ। उहाँ विराजमान चाहिँ सुखावती भुवनमा पद्म चन्द्र आसनमाथि र बोधि वृक्षमा अडेस लिएर विराजमान हुनुभएको छ भने लोक धातुमा रहेको समस्त प्राणीहरूलाई करुणाको दृष्टिले सदाबहार उहाँले हेरिरहनु भएको छ भनेर यहाँ उल्लेख गर्नुभएको छ।
Sonam di tamje zimbar tamne nye be danam pamje shegananje walon chuba si bin sole ndrowa ndorwar sho rinchen ges di ndrowa kun tadu tambi che dame Longjen tenye zoba tarashin chunga drobe jikte zebar sho sanje tenpa tarshin jebar simjen tamje deshin jibar nidan tsendu chula shebar rangjen tenye nenje